दैलेखको पेट्रोल परीक्षण रिपोर्ट वैशाखमा आउने, सकारात्मक देखिए अन्यत्र पनि ड्रिलिङ गर्ने तयारी। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपालको सम्भावित पेट्रोलियम स्रोतबारे चासो बढ्दै गएको छ। दैलेख जिल्लाको जलजले क्षेत्रमा गरिएको पेट्रोलियम पदार्थको उत्खनन परीक्षण अन्तिम चरणमा पुगेको छ। हाल नमुना परीक्षणका लागि चीन पठाइएको छ र त्यसको अन्तिम रिपोर्ट 2082 वैशाखको अन्तिमसम्म आउने अपेक्षा गरिएको छ। यदि परीक्षणको नतिजा सकारात्मक आयो भने दैलेखका अन्य स्थानहरूमा पनि उत्खनन तथा विस्तृत अध्ययन अगाडि बढाइनेछ। नेपाल सरकारको खानी तथा भूगर्भ विभाग र चिनिया प्राविधिक टोलीको सहकार्यमा दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम पदार्थको उत्खनन कार्य भएको हो। चिनिया प्राविधिक टोलीले 2080 वैशाखको अन्त्यबाट 35 जनाको टोली परिचालन गरी अध्ययन थालेको थियो। करिब 9 महिनाको अनुसन्धानपछि 4013 मिटर गहिराईसम्म ड्रिलिङ गरी नमुना सङ्कलन गरिएको थियो। यसपछि सङ्कलित नमुनालाई थप परीक्षणका लागि चीन पठाइएको छ। खानी तथा भूगर्भ विभागका उपमहानिरीक्षक एवं प्रवक्ता मनिका झाले जलजले क्षेत्रमा गरिएको प्राथमिक अध्ययनले पेट्रोलियम पदार्थको सम्भावनालाई पुष्टि गरेको बताएकी छिन्। उनले भनिन्, प्रारम्भिक अध्ययनले सकारात्मक सङ्केत देखाएको छ। यदि अन्तिम परीक्षण रिपोर्ट सकारात्मक आयो भने नेपालमा पेट्रोलियम उत्खननका लागि नयाँ सम्भावना खुल्नेछ। नेपालमा पेट्रोलियम अन्वेषणका लागि आवश्यक प्राविधिक सहयोग चीन सरकारले प्रदान गरिरहेको छ। हालसम्म चीनले 2 अर्ब 50 करोड रुपियाँ खर्च गरिसकेको छ, जुन नेपाल सरकारले तिर्नु परेको छैन। जलजले क्षेत्रको अनुसन्धान चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भइरहेको हो। यदि अध्ययन सफल भएमा चीनले भविष्यमा समेत थप सहयोग गर्ने सम्भावना रहेको छ। चीनबाट आएको 35 जनाको टोलीमध्ये 15 जना हाल पनि जलजले क्षेत्रमा कार्यरत रहेका छन् भने 20 जना चीन फर्किसकेका छन्। उनीहरूले नमुना सङ्कलन र सुरुवाती परीक्षण पूरा गरिसकेका छन्। अब अन्तिम नतिजा चीनमा परीक्षणपछि मात्र थाहा हुनेछ। यदि जलजलेको अध्ययन सकारात्मक देखियो भने दैलेखकै अन्य स्थान श्रीस्थान, नाभिस्थान र पादुका स्थानमा पनि अध्ययन अघि बढाइनेछ। नेपाल र चीनबीच 2019 फेब्रुअरी 28मा भएको सम्झौता अनुसार दैलेखको विभिन्न स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान गर्ने योजना रहेको थियो, तर कोरोना महामारीका कारण काम स्थगित भएको थियो। हाल स्थानीय बासिन्दाहरूले पनि दैलेखका विभिन्न स्थानमा पानीमा आगो बल्ने गरेको गुनासो गरेका छन्। यसले गर्दा पेट्रोलियम पदार्थ हुने सम्भावना अझ बलियो भएको विज्ञहरूको अनुमान रहेको छ। यद्यपि जलजलीमा गरिएको अनुसन्धानबाट ठोस प्रमाण आएपछि मात्र अन्य स्थानमा खोजीको कार्य अगाडि बढाइनेछ। यदि विभागका प्रवक्ता झाका अनुसार धेरै पैसा खर्च गरेर अनावश्यक ड्रिलिङ गर्नुभन्दा पहिले जलजलेको नतिजा कुरिरहेका छौँ। यदि सकारात्मक रिपोर्ट आयो भने मात्र अन्य ठाउँमा खोजी गर्नेछौँ। हालसम्म नेपाल सरकारले मोरङको बाहुनी र दैलेखको जलजलेमा मात्र पेट्रोलियम पदार्थको परीक्षण गरेको छ। तर ती स्थानहरूमा रहेको सम्भावित पेट्रोलियम पदार्थलाई व्यावसायिक उत्पादनमा ल्याउने बारे ठोस योजना अझै बनेको छैन। जलजले क्षेत्रको अनुसन्धान सफल भए नेपालले आन्तरिक रूपमा पेट्रोलियम पदार्थ उत्पादन गर्ने सम्भावना बढ्नेछ, जसले इन्धनको परनिर्भरता घटाउन सहयोग पुग्न सक्छ। तर नेपालमा ठूला परिमाणमा तेल निकाल्ने प्रविधि छैन, जसले गर्दा यसको व्यावसायिक उत्पादन कसले गर्ने भन्ने विषयमा अन्यल कायम रहेको छ। यदि जलजले क्षेत्रमा पर्याप्त मात्रामा पेट्रोलियम पदार्थ पाइएमा नेपाल सरकारले चिनिया प्रविधि वा अन्य अन्तर्राष्ट्रिय लगानीकर्तासँग साझेदारी गरेर तेल निकाल्ने सम्भावना छ। यसका लागि ठूलो लगानी आवश्यक पर्नेछ। नेपालका लागि यो अध्ययन निकै महत्त्वपूर्ण रहेको छ। यदि जलजलेमा प्रयोग गर्न मिल्ने पेट्रोलियम पदार्थ पाइयो भने नेपालमा नै इन्धन उत्पादनको ढोका खुल्नेछ। यसले नेपाललाई ऊर्जा सुरक्षामा आत्मनिर्भर बनाउन पनि महत्त्वपूर्ण भूमिका दिन सक्छ। वैशाख अन्तिमसम्म चीनबाट आउने परीक्षण रिपोर्ट नेपालका लागि निकै निर्णायक हुनेछ। यदि रिपोर्ट सकारात्मक आयो भने दैलेखका अन्य स्थानमा पनि अनुसन्धान अघि बढ्नेछ, अन्यथा हाल गरिएको ड्रिलिङ नै अन्तिम हुने सम्भावना रहेको छ। अब सबैको ध्यान वैशाखको अन्तिममा आउने रिपोर्टमा केन्द्रित हुनेछ।